श्रीमान श्रीमती बीचको सम्बन्ध केवल एक सम्बन्ध मात्र नभएर एक विश्वास पनि हो। यस्तोमा श्रीमान श्रीमती बीच हरेक कुराको साटासाट हुनु आवश्यक छ। तर कतिपय यस्ता कुराहरू छन् जो आफ्नो श्रीमतीलाई पनि भन्नु हुँदैन। यस्ता कुरा श्रीमतीलाई सेयर गर्दा थप जटिलता आउन सक्छ। त्यसैले यी कुरा श्रीमतीलाई नभनेकै राम्रो हुन्छ। यी कुरा लुकाउँदा वा नभन्दा दाम्पत्य सम्बन्ध बिग्रदैन, न त पारिवारिक जीवन नै धरापमा पर्छ। त्यसैले केही कुरा गोपनीयता अपनाएकै राम्रो हुन्छ। यी हुन् श्रीमतीलाई भन्न नहुने 5 कुरा। श्रीमतीलाई तुलना। श्रीमानले आफूलाई सबैभन्दा बढी माया गरून् र विशेष मानुन् भन्ने हरेक श्रीमतीको चाहना हुन्छ। यस्तोमा ख्याल ठट्टामा होस् वा गहन छलफलका बीच आफ्नी श्रीमतीलाई अरूसँग तुलना गरेर कुनै कुरा भन्नु हुँदैन। उनीहरू आफ्ना लागि विशेष छन् भन्ने महसुस गराउनु पर्दछ। परिवारका सदस्य बीचको नकारात्मक कुरा। एउटा घर परिवार चलाउन वा एकताबद्ध बनाउन सुझबुझको आवश्यकता पर्दछ। यस्तोमा परिवारका सदस्य बीच हुने सानातिना खटपट वा एक अर्काले भनेको नकारात्मक कुराको ओहोरदोहोर गराउनु हुँदैन। त्यसैले कहिले श्रीमतीसँग आफ्नै परिवारका सदस्यको कुरा काट्नु हुँदैन। बरु सबै मनमुटावको सम्बन्ध पनि मिठासमा बदल्न प्रयास गर्नुपर्छ। कसैको चरित्र हत्या हुने कुरा। कुनै पनि श्रीमानले आफ्नै श्रीमतीसँग कसैको चरित्रलाई लिएर नकारात्मक टिप्पणी गर्नु शोभनीय हुँदैन। यस्तोमा कसैको चरित्र हत्या हुने कुरा श्रीमतीलाई सुनाएर ऊप्रति गलत धारणा बनाउन प्रेरित गर्नु हुँदैन। श्रीमतीका आफन्तका कुरा। हरेक व्यक्ति आफ्ना बाबुआमालाई अधिक प्रेम गर्छन्। त्यसैले आफ्नै श्रीमतीका परिवार वा आफन्तको नकारात्मक कुरा वा माइती पक्षको गलत कुरा गरिरहनु हुँदैन। ससुरालीलाई आफ्नै परिवार झैँ सम्मान दिन सक्नुपर्छ। कुनै कुरा चित्त नबुझेको भए पनि यसमा सुझबुझका साथमा श्रीमतीलाई नभनी नहुने अवस्थामा मात्र भन्न सकिन्छ। तर सकेसम्म यस्ता कुरा श्रीमतीलाई नभनेकै राम्रो हुन्छ। अपमानको कुरा। यदि कतै कोही व्यक्ति वा घटनाक्रमबाट अपमान भइरहेको छ भने यो कुरा श्रीमतीलाई नभन्दा उचित हुन्छ। महिलाहरू भावुक हुने भएकोले अपमानको कुराले उनीहरूलाई आघात पुर्याउँछ। त्यसैले यस्ता कुरा श्रीमतीलाई भन्नुभन्दा एक्लै सामना गर्ने प्रयास गर्नुपर्छ।